क्लास पनि लाग्यो हजुरलाई। यी सम्पूर्ण कुराहरूलाई ख्याल गर्दै आफ्नो केही मुख्य कुरा भनाई वास्तुको कक्षाको बारेमा राख्न म पाले पालो अनुरोध गर्छु। सर्वप्रथम हाम्रो ईश्वरजी मैले सुरुमा देखेँ। अब ईश्वरजी हजुर अनम्युट गरेर बोल्नुहोला। अब हजुरले के सोच्नु भएको थियो, के कुरा हजुरलाई?
हजुर गुरु नमस्कार। सर्वप्रथम अब गुरुलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यसरी चाहिँ हामीलाई ज्ञान दिनुभएकोमा हामीले चाहिँ सिक्ने अवसर पाएको हो गुरु। यसरी साँच्चै नै हजुरले अघि भन्नुभएको जस्तै आफूले जानेको कुराहरू सर्वप्रथम त प्राय मान्छेले आफूले जति जान्छ त्योभन्दा बढी त्यति सिकाउन खोज्दैन, कमै सिकाउन खोज्छन् मलाई जहाँसम्म लाग्छ। किन भन्दा हामीले जस्तो अरू ठाउँमा पनि भोगिरहेको हुन्छ, अरू टिचरहरूबाट पनि यसो याद गर्दाखेरि आफ्नो विशेष कुराहरू चाहिँ सेयर गर्दैनन् गुरु। तर हजुरबाट चाहिँ भनौँ न एउटा हामीले चाहिँ जति पाउनु पर्ने हो नि अझ त्योभन्दा पनि बढी पाइरहेको जस्तो लाग्छ गुरु। त्यो चाहिँ मैले फिल गरेँ गुरु। एकदमै भनौँ न आफूले जानेको कुरा गुरुले चाहिँ कता कता खोजेर पनि ल्याएर, अथवा कहिलेकाहीँ सबै कुरा त होइन कि, तर सबै कुरा मान्छेले जानेको हुन्छ भन्ने छैन, तर गुरुले आफूले दिन सक्ने कुरा प्लस आफूले कहाँ कहाँबाट हामीले क्वेसन सोद्धाखेरि गुरुले भनौँ न त्यो अध्ययन गरेर भए पनि हामीलाई चाहिँ जवाफ चाहिँ दिनुहुन्छ क्या, त्यो चाहिँ खुसी लाग्छ क्या गुरुले होइन। त्यस्तो यो गुरुको चाहिँ यसरी चाहिँ हामीलाई सिकाउने कला चाहिँ एकदम सिकाउने जुन प्रस्तुतिदेखि लिएर जुन हामीलाई चाहिँ भनौँ न एउटा जिम्मेवार गुरु चाहिँ हामीले पाउनु नै हामी भाग्यमानी। हुन त यो हामीले जस्तो एस्ट्रोलोजीमा पढे अनुसार कुनै पनि मान्छेसँग सम्बन्ध हुनु भनेको चाहिँ केही न केही कनेक्सन हुन्छ भन्ने नै हो। हाम्रो पनि केही कनेक्सन थियो र पो सायद हाम्रो पनि भाग्यको कुरा हो त्यो गुरुसँग चाहिँ हाम्रो भेट गर्न पाउनु चाहिँ, यसरी गुरुसँग शिक्षा लिन पाउनु नै हामी चाहिँ अलिकति भाग्यमानी नै जस्तो लाग्यो गुरु मलाई चाहिँ। किन भन्दा सबैको भाग्यमा त सबै के अरे हजुरसँग भेट्नु हुने त लेखिया हुँदैन, अथवा भेट मात्र होइन कि शिक्षा लिने अवसर चाहिँ पाएको हुँदैन जस्तो लाग्छ गुरु। तर त्यो अभाग्य, त्यो भाग्य चाहिँ हामीले चाहिँ पाएको छौँ। र यसमा चाहिँ मैले चाहिँ आफूले आफूलाई पनि धन्यवाद दिनै पर्यो, भनौँ न आफ्नो भाग्यलाई पनि धन्यवाद दिनु पर्यो। अब गुरुलाई त हृदयदेखि नै एकदम आत्मसम्मान भनौँ न एउटा त्यो एउटा शब्द नै भेटिनँ मैले होइन, तर हृदयदेखि नै धेरै धन्यवाद दिन चाहन्छु। र मैले भनौँ न हजुरबाट चाहिँ अब सुरुमा मैले न्युमरोलोजीबाट सुरु गरेँ गुरुबाट, त्यसपछि मैले गुरुसँग चाहिँ भनौँ न एउटा प्रभावित भएर जस गुरुबाट हुने जति पनि कक्षा सञ्चालन भइरहेछ त्यसमा चाहिँ म अलिकति थोरै भनौँ न लागि नै रहेको छु। आफ्नो छुट्टै काम त छँदैछ, त्यसको अलावा पनि एउटा ज्ञान सिक्ने अवसर चाहिँ गुरुबाट चाहिँ पाइरहेको छु। एकदम खुसी लागिरहेछ आफूले लगभग अब हुन त अब न्युमरोलोजी क्लास सकिएको लगभग 5-6 महिना समाप्त लगभग त्यस्तै भयो होला गुरु होइन। अनि त्यहाँदेखि हजुरलाई मैले चिन्ने अवसर पाएँ। अनि आफूले यसो सम्झिन्छु थोरै, हुन त अझै पनि ममा नलेज चाहिँ अझै पनि कमी नै छ। अब सिक्ने कुरा हुन त कहिले पनि सकिन्न गुरु, जहिले पनि विद्यार्थी नै होइँदो रहेछ। त्यही पनि अलिअलि आफूले चाहिँ थोरै यसो विचार गर्नुपर्दा अलिअलि नलेजको लेभल चाहिँ थोरै थोरै अलिकति भनौँ न अलि थोरै बढेको जस्तो, बढेको त नभनौँ, जस अलिअलि इम्प्रुभमेन्ट भएको जस्तो चाहिँ फिल गरिरहेको छु। गुरुको चाहिँ आशीर्वादको कारणले हो। अनि जस्तो अहिले वास्तुकै कुरा गरौँ, वास्तुमा पनि अलिकति धेरै कन्फ्युज भएको कुराहरू चाहिँ गुरुबाट चाहिँ स्पष्ट प्रष्ट रूपमा चाहिँ पाउँदा चाहिँ एकदम खुसी लागेको छ। एटलिस्ट आफूलाई पनि अलिकति कन्फिडेन्ट लेभल चाहिँ यसो गर्दा चाहिँ यसो गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ अलिकति बढेको छ। यसरी कन्फिडेन्ट बढ्दाखेरि चाहिँ जस खुसी लागेको छ गुरु। अब आगामी दिनमा पनि गुरुबाट चाहिँ साथ र सपोर्टको अपेक्षा राख्दछु। गुरुको आशीर्वाद चाहिँ सधैँ मिलोस्। अब हेरौँ गुरु, अब यसमा अब गर्दै जाउँ, गर्ने कुरामा अब कतिको अगाडि बढ्न सक्छ, तर आफूलाई आत्मविश्वास चाहिँ जागेको छ। गुरुलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हस् गुरु, हस्, नमस्कार।
हामीले कतिको प्रयास गऱ्यौँ, कस्तो लाग्यो हजुरलाई, साथै हजुर कसरी काम गर्नुहुन्छ आफ्नो कुराहरू पनि केही राख्न मैले हाम्रो सन्देश सरलाई मैले हार्दिक अनुरोध गरेँ। जय होस्।
एकदमै खुसी लागेको छ गुरु, यो क्लास जो हजुर एक वर्ष भइसक्यो हजुरसँग जोइन भएको र अहिले यो जस यो बिचको टर्ममा जस ममा एउटा आत्मविश्वास पनि बढेको छ एउटा यस क्षेत्रमा। र हजुरसँग सुरुमा ज्योतिष पनि सिकियो, त्यस पछाडि न्युमरोलोजी लियो, त्यसपछि अब यो वास्तु कोर्स कम्प्लिट गर्दा एकदम मलाई जस एकदम भाग्यमान ठान्छु आफूलाई। जस हजुरसँग जो समय नमिले पनि यो बेलुका बेलुका समयमा एकदमै राम्रो समय सदुपयोग भइरहेछ जस्तो लाग्छ।
हस्, ल धेरै धेरै धन्यवाद छ हाम्रो सन्देश सर, हजुरले कति राम्रो कुरा राख्नुभयो होइन। एउटा हजुरलाई भनौँ कि ज्ञानको विशेषता भनेको नि जति बढो उति अपुरो हुन्छ हेर्नु, तर जति मैले जानेको छु त्यो मलाई काम गर्न फुर्सदै छैन कि भ्याइ नभ्याइ।
अब यसपछि हाम्रो सरस्वती बस्यालजी हुनुहुन्छ। ल हजुरले के ठान्नुभएको थियो, के प्राप्त भयो र हजुरको योजना के छ, आफ्नो कुरा समग्रमा राख्न फिडब्याक दिन म यहाँलाई पनि हार्दिक अनुरोध गर्छु। सरस्वती।
गुरुदेव लगायत सम्पूर्णमा ओमको नमन। सबैभन्दा पहिला गुरुलाई धेरै धेरै धन्यवाद, हामीलाई यस्तो महत्त्वपूर्ण ज्ञान दिनुभयो। धन्य धन्य एक वर्ष हुन लाग्यो होला गुरुसँग जोडिएको। सुरुमा न्युमेरोलोजीको क्लास लिएँ, त्यसपछि ज्योतिष क्लास लिएर अहिले वास्तु ज्योतिषको। र वास्तवमै म सुरुमै वास्तु ज्योतिष पढ्न मन लागेको कारणले गर्दा गुरुको पछि लाग्दा लाग्दा अहिले आएर वास्तु ज्योतिषको जे होस् हामीले 2 महिना धन्य होइन, 2 महिना बिचमा केही समय ब्रेक भए पनि लगभग 2 महिना हामीले पढेर हाम्रो कोर्स सकाउने मौका पाएका छौँ। म चाहिँ बच्चा बेलादेखि नै ज्ञानको एकदमै लोभी। 51 सालमा एसएलसी दिएको हो मैले। 51 सालमा एसएलसी दिएको मान्छेले अहिले 81 सालमा आएर मास्टर डिग्री कम्प्लिट गरेँ। अहिले बुद्ध शिक्षामा मास्टर्स गरेर अनि योगमा थेसिस गरेँ। अहिले भदौमा गरेको, 81को भदौमा होइन। मेरो छोरा अहिले इन्जिनियर हुन्। भन्न खोजेको एउटा ज्ञान चाहिँ जति बेला पनि केही सिक्न पाए हुन्थ्यो, केही गर्न पाए हुन्थ्यो, केही नयाँ गर्न पाए हुन्थ्यो, केही नयाँ सिक्न पाए हुन्थ्यो भन्ने ज्ञानको भोक चाहिँ जहिले पनि लागिरहन्थ्यो। मान्छे भएर जन्मिने मौका पाएका छौँ, अवश्य पनि अरूले भन्दा केही फरक गर्नुपर्छ र केही गर्नै पर्छ, केही गरेर मात्रै मर्नुपर्छ भन्ने धारणा बच्चै बेलादेखि थियो ममा। त्यसै त्यही भोगकै कारणले गर्दाखेरि होला साँच्चै नै कहाँबाट अब गुरुलाई समात्ने मौका पाइयो र गुरुको पछि लागेर धेरै कुराहरू सिक्ने मौका पाएँ र मैले सिकेको भरिमा सबैभन्दा बढी वास्तु ज्योतिषमै मैले धेरै ज्ञान हासिल गरेको महसुस गरेकी छु। त्यसपछि अङ्क ज्योतिषमा पनि राम्रो ज्ञान हामीले एडभान्स गरिरहँदा बेसिकमा भन्दा एडभान्समा धेरै कुराहरू सिक्ने मौका पाएँ र आफूले सिकेको कुराहरूलाई व्यवहारमा पनि तुरुन्तै लागू गर्ने मौका पाएर आफ्नो सर्कलको साथीहरूलाई होइन, आफ्नो अफिसमा, कार्यक्षेत्रमा अनि अब विभिन्न सङ्घ संस्थाहरूमा पनि रहेकोले अहिले भर्खरै अनुराग साहित्य समाज नेपालको अध्यक्ष पनि हुने मौका पाएँ र त्यहाँ अब यो साहित्यिक जमघट भएको ठाउँमा पनि एउटा वास्तुको कुरालाई लिएर, वास्तुको कुरालाई जोडेर धेरै ठाउँमा अस्ति पनि हाम्रो मिटिङ थियो अनि को हजुरको गुरु भनेर सोध्दै हुनुहुन्थ्यो मेरो साथीहरूले होइन। त्यसले गर्दा साँच्चै नै गुरुले दिनुभएको ज्ञानलाई एउटा आफूले आफूमा मात्रै सीमित नराखेर आफूले अरूलाई पनि हामीले ज्ञान दिन सक्यौँ भने बल्ल हामीले गुरुप्रतिको केही हदसम्मको ऋण हामीले तिर्न सक्छौँ भन्ने लाग्छ मलाई। त्यसले गर्दा आफूले जानेको ज्ञानलाई अरू सामु पुर्याउने र अरूको खुसीको कारण बन्नको लागि यो ज्ञानलाई प्रयोग गर्नुपर्छ, उपयोग गर्नुपर्छ भन्ने ठानेकी छु। अहिलेलाई यति नै। हस् गुरु। ओम।
हाम्रो सरस्वतीजी कति राम्रो, एकदमै राम्रो भक्तिभाव सेवाभाव पनि राम्रो, यहाँको विचार कति राम्रो हेर्नु त ल। प्र्याक्टिस सँगसँगै अगाडि बढाएर बढीभन्दा बढी व्यक्तिको सेवा गर्ने र आफ्नो नाम दाम जे चाहिन्छ त्यही प्राप्त होस्, म त्यही प्रार्थना गर्छु। हजुरलाई धेरै धेरै धन्यवाद छ सरस्वतीजी। यसपछि हाम्रो ओम आचार्य सर हुनुहुन्छ। अब निकै विद्वान व्यक्ति त हरेक कुरामा राम्रो कामको अनुभवदेखि लिएर हरेक कुरामा एउटा त्यो उहाँले सुरुमा त यस्तो विश्वास पनि लाग्दैन थियो अरे उहाँलाई ज्योतिषशास्त्र धर्मशास्त्रमा भनेको, तर कसरी हजुर फेरि ज्योतिष पनि पढ्नु, वास्तु पनि पढ्नुभयो, हजुर जोडिनु हामीसँग। त्यस कारण समग्रमा हजुरले वास्तु क्लास कस्तो लाग्यो र हजुर कसरी काम गर्नुहुन्छ आफ्नो कुरा राख्नमा हजुरलाई पनि हार्दिक अनुरोध गर्छु।
गुरु नमन तथा सबै साथीहरूलाई एकदम प्रणाम छ।
नमन छ, जय हो।
मेरो अब वास्तुमा अलिकति इन्ट्रेस्ट पनि थियो पहिला, अनि यो क्लास सुरु भएपछि ठ्याक्क पढ्न पनि पाइयो। अब गुरुको शैलीहरू सबै अब सरल शैली होइन, अब हजुरले पढाएको कुराहरू सबै बुझ्ने, पहिलाको त्यो ज्योतिष क्लासबाटै जुन एउटा किसिमको चाहिने ब्याकग्राउन्ड थियो, त्यसले गर्दाखेरि अब यो कन्सेप्टहरू बुझ्नलाई चाहिँ सजिलो भयो। अब हजुरको ह्यान्डआउट प्लस हाम्रो इन्टरेक्सन साथीहरूको बिचमा हुँदाखेरि चाहिँ अनि जे जति अब कन्सेप्टको कुराहरू चाहिँ धेरै बुझे जस्तो लाग्यो। ज्ञानको लागि चाहिँ धेरै नै आभारी छु र सरको जुन शैली तथा यो क्लास, यो जुन प्लेटफर्म हामीलाई प्रदान गरिएको छ यो ज्योतिष नेपाल डट कमबाट, यसको लागि एकदमै साह्रै आभारी पनि छु। किनभने वर्किङ लाइफमा अब जुन फ्री टाइममा चाहिँ पढ्न पाउनु, यतिको कुराहरू सिक्न सहज रूपमा वातावरण जुन दिनुभयो त्यसको लागि धेरै धन्यवाद। त्यति नै हो।
हस्, ल, धेरै धेरै धन्यवाद छ हाम्रो ओम आचार्य सर। ज्योतिषशास्त्र पढ्नु, ज्योतिषशास्त्र खासै उहाँ इन्ट्रेस्ट पनि थिएन, तर फेरि ज्योतिषशास्त्र पढ्नुभयो अनि वास्तु पढ्नुभयो। गर्दा गर्दै अब यो क्षेत्रमा अगाडि कहाँको मान्छे कहाँ कता आएको हुनु हेर्ने यस्तै हुनुपर्छ कुराहरू राख्दै यहाँलाई हाम्रो ओम सर हजुरलाई पनि धेरै धेरै धन्यवाद छ।
ल यसपछि हाम्रो अब साथीहरूमा राधे घिमिरेजी हुनुहुन्छ। उहाँ त भन्ने हो भने त अब हाम्रो बेसिक ज्योतिष अनि एडभान्स ज्योतिष अनि न्युमरोलोजी गर्दा गर्दै यो चौथो पाँचौँ क्लास भइसक्यो, धेरै क्लास हजुरले गरिसक्नुभयो। अब हजुरलाई वास्तु चाहिँ कस्तो लाग्यो? अरू कुरा त हजुरले भन्नुभएकै छ, वास्तु कस्तो लाग्यो, कति कुराहरू बुझ्नुभयो र आफ्नो अब हजुर आज अलिकति कता व्यस्त पनि हुन्थ्यो, हजुरले फेरि कस्तो राम्रो विद्यार्थी भने टक्क आफ्नो कुराहरू सेयर पनि गर्ने, अरूलाई पनि सहयोग गर्ने र अरू साथीले पनि हजुरलाई मान्नुभयो कि अरूलाई पनि प्लस पोइन्ट भयो, यति राम्रो विद्यार्थी भएर हजुर आउनुभयो। समग्रमा हजुरलाई कस्तो लाग्यो आफ्नो कुरा राख्न र हाम्रो केही फिडब्याक सहित राख्न म हजुरलाई अनुरोध गर्दछु। अनुरोध गरेर बोल्नु।
नमस्कार गुरु, म बाहिर छु, तैपनि मलाई आज फेरि अन्तिम गुरुको वचन नलिकन काम गर्न सकिँदैन भनेर त्यो आज्ञा पनि नपाइकन पनि हुँदैन। त्यो हिसाबले पनि म बाहिर नै भए पनि म जोडिएको छु। गुरुको अब म 2 वर्ष भयो हजुरसँग चाहिँ यसरी सम्पर्कमा आएको, तर एउटा यस्तो खालको पोजिटिभ भाइब मैले जुन टिचरहरूबाट प्राप्त गर्थेँ पहिला, मलाई अब सत्पात्र छ, एकजना गुरुको आवश्यकता छ भन्ने महसुस हुन्थ्यो। त्यो हिसाबले मैले यसरी पाएँ कि अब त्यो जियोस हजुरको र मेरो त्यो इनर्जी चाहिँ एकदम म्याचिङ भएको छ। त्यसले पनि मलाई अलिकति इन्ट्रेस्ट हुँदै गएको हो। अनि अब यो चाहिँ संसार बुझ्ने क्रममा चाहिँ अब अलिकति अब यस्तो व्यस्तता हुन्छ कहिलेकाहीँ, तैपनि त्यो म प्रेजेन्स अफ माइन्ड चाहिँ मलाई अब गुरुहरूले नै दिनुभएको हो। जहाँ बस्छु त्यहीँ चाहिँ त्यो जसरी हुन्छ त्यसलाई क्याप्चर गरेर एकदम खाली दिमाग गरेर चाहिँ त्यहाँ बस्न पाइसकेपछि मलाई एकदम आनन्द आउँछ। अनि गुरुको एउटा वचन बोली सुन्ने बित्तिकै, त्यो भोइस सुन्ने बित्तिकै नै एउटा खालको ऊर्जा चाहिँ उत्पन्न हुन्छ। त्यसले पनि मलाई धेरै नै सहयोग गरेको छ। अर्को नयाँ क्लास के हुन्छ त्यो गरिराखौँ जस्तो जस्तो लाग्छ। अब अहिले चाहिँ अब यो पछि 2-3 महिना चाहिँ अब 3-4 महिना चाहिँ अलिकति यो बच्चाको यताउता व्यवस्थापन यताउता मिलाउने र यो म्यानेजमेन्टको कामहरू अलिकति मेरो अफिसियल कामहरू पनि मैले घरमा कुनै गर्न नसकेर पेन्डिङ भइरहेको हुनाले अहिले चाहिँ पछि म गर्छु। तर अब जति गरिँदैन त्यति बिर्सिँदै जाँदो रहेछ कि अब त्यो बिर्सिँदै गएकोलाई फेरि रिकलिङ गर्नुपर्ने, रिकलिङ गर्नको लागि फेरि क्लासमा जोइन नगरिकन त्यो क्रिएसन हुँदैन। अनि हजुरले एउटा भन्नुभएको कुरा मलाई के लाग्यो भन्दाखेरि फर्स्ट बेसिक लेभलबाट तपाईँ अर्को लेभल पढ्दा यसलाई एकदम स्वतः नै आइहाल्छ, तपाईँहरू तनाव नलिनुहोस् भन्नुभएको थियो। मलाई जति जान्छु त्यो माथि माथि जाँदै गर्दाखेरि मलाई एकदमै त्यो खालको अनुभव हुन्छ। पढ्ने कुरा हुँदैन र गुरुको सङ्गत पाउनु भनेको त्यो हाम्रो अभाग्य हो, यो ईश्वरीय कृपा नै मान्दछु म। हजुरसँग सङ्गत हुनु ईश्वरको एउटा कृपा हो भन्ने सम्झिन्छु म। त्यसैले अब वास्तु क्लास चाहिँ मलाई एकदमै यस्तो क्लियर भयो कि म अहिले जसको ठाउँमा जाँदा नि केही कुरा भएको छ भने ए यो वास्तुको उसबाट चाहिँ यस्तो बिग्रिया होला, यस्तो गरे होला जस्तो लाग्छ। अस्ति एकजना म्याडमले पनि भन्नु मैले घरमा परिवर्तन गर्न सक्दिनँ, मैले केही गर्न सक्दिनँ, मैले बुझेर भन भन्दै होइसिन्थ्यो। त्यो के छ भन्दा त्यो इन्भाइरोमेन्ट पनि हामी बनाउँदै जान्छौँ, गर्न सक्छौँ। उहाँलाई पनि अब काउन्सिलिङको अलिकति आवश्यकता छ, कसरी गर्ने भन्ने कुराहरू, त्यस्तो कुराहरू सहयोग चाहियो भने म साथीहरूलाई पनि सहयोग गर्न सक्छु र साथीहरूले जुन उहाँहरूको ज्ञान छ त्यो पनि लिने मौका चाहिँ अब आज बिहान बच्चाले सोध्दै थियो चिनामा पूर्व जन्मको कुरा थाहा हुन्छ, पछिको जन्मको कुरा थाहा हुन्छ भनेर मलाई सोधिरहेको थियो। थाहा हुन्छ भने कसरी हुन्छ मलाई भनिदिनुहोस् भन्दै थियो। म तिमीलाई गुरु कहाँ लान्छु भनेको छु होइन, उसको चिनामा म के थिएँ अरे, पछि के हुन्छु मलाई चाहियो अरे, उसले चाहिँ त्यसरी चाहिँ व्यक्त गर्छ। अब हजुरको क्लासमा बिचबिचमा उसले चाहिँ सँगै बसेर सुनिरहने, कहिलेकाहीँ सुनिरहने हुनाले ऊ यस्तो प्रभावित छ होइन, हरिगुरु भनेर चिन्छ कि हजुरलाई, हरिगुरु आउनुभयो भनेर सोध्छ मलाई होइन। अनि त्यो प्रभाव छ नि जुन यो हजुरसँग मैले क्लास लिइरहँदाको फ्यामिलीमा परेको प्रभाव असर, त्यो इन्भाइरोमेन्ट जुन पोजिटिभ इनर्जीहरू चाहिँ त्यो क्रिएसन भइरहेछ। गुरुलाई सम्मान र गर्नुपर्छ भन्दै म यहाँको सम्मानको लागि फेरि पनि नमन गर्दछु र साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
हस् ल, धेरै धेरै धन्यवाद छ। हाम्रो राधा घिमिरेजी अत्यन्तै सम्मानित व्यक्ति पनि हुनुहुन्छ र एउटा जुन महिला जुन छोरी मान्छे हामी भन्छौँ, कुनै पनि संस्थाको प्रमुखदेखि लिएर व्यवस्थापनदेखि लिएर आफ्नो घर व्यवहार सबै कुरा धान्ने र अत्यन्तै प्रयास हजुरबाट धेरै मान्छे सिक्नुपर्छ होइन। हजुर पनि गुरु हो, त्यो क्षमता हजुरसँग छ कि त्यो क्षमता हजुरले व्यवहारिक रूपमा भन्नुभएछ, त्यो कुरा सेयर गर्न सक्नु। राधा घिमिरेजी कति राम्रो हजुरको जुन भनाइ छ सबै साथीलाई पनि उदाहरण भयो र हजुरले साथीलाई पनि धेरै सेवा गर्नुभयो, उहाँलाई पनि आइडिया दिनुभयो। धेरै धेरै धन्यवाद छ। राम्रो विद्यार्थी हजुर निस्किनु र यहाँको व्यक्तिगत जीवनमा र साथै यहाँहरू सबैको यो काम क्षेत्रमा अझ बढी एउटा ऊर्जा प्राप्त होस्, हामी त्यही प्रार्थना गर्छौँ र ऊर्जा पुरा पुरा हामी ट्रान्सफर गरेको छ हजुरलाई। आज हामी ऊर्जा ट्रान्सफर गर्ने दिन पनि हो। यसपछि हाम्रो रमेश नेउपानेजी हुनुहुन्छ।
अब हजुर अन्तिममा अलिक पछि पछि आउनुभयो र पनि हजुरले के बुझ्नुभयो, कति फाइदा भयो, साथै हजुर कसरी काम गर्नुहुन्छ, समग्र आफ्नो केही फिडब्याक राख्न म हजुरलाई पनि हार्दिक अनुरोध गर्छु। जय होस्।
गुरुलाई पनि नमस्कार, सम्पूर्ण अग्रजहरूलाई सबैजनालाई मेरो प्रणाम। मैले होइन अब अलिकति धेरै दिनको भनौँ न एक हप्ता जति सायद हप्ता 10 दिन पछाडि आएर अब जोइन गर्न मौका चाहिँ पाएँ होइन। सायद गुरुसँग अब कुनै ठाउँमा प्रसङ्गवश अब कुनै ठाउँमा एउटा अगाडि भेट भएकोले गर्दाखेरि एउटा कुराले उहाँलाई मलाई भनौँ न एउटा मोटिभेट अथवा त्यो उसमा त्यो मार्गमा टच हुने मौका चाहिँ दिनुभएको थियो। एउटा शब्द तपाईँले भनेको एउटा याद छ मलाई, यदि किचनमा कसैले अथवा घरको पारिवारिक सदस्यले कसैले खानेकुराहरू यति मेहनत गरेर पकाएको हुन्छ, अब पकाउँदा पकाउँदै पनि कुनै दिन अब सानो गल्ती भइदिन्छ अथवा केही बिर्सिन्छ ओर्दिन्छ, त्यति अब सम्मान साथ एउटा माया प्रेम मिसाएर ओरेर पकाएको हुन्छ, खाना खान दिएको हुन्छ, अब छुट्यो अरे पकाउँदा पकाउँदै नुन हाल्नै छुट्यो अथवा नुन बढी भइदियो अरे, तर त्यसलाई पनि तर सहर्ष स्वीकार गरेर आहा कति एउटा भनौँ न भोजनलाई कति मिठो हो भनेर भनिदियो भनेदेखि त्यसले त पकाउने मान्छेलाई एक किसिमको जुन प्रेरणा र त्यो मेहनतको उसले जुन एउटा सन्तुष्टि लिन्छ भन्ने कुरा जुन त्यो एउटा कुनै प्रसङ्ग ठाउँमा हामीले जुन हजुरले जुन भन्नुभएको थियो त्यो कुराले गर्दाखेरि मलाई होइन यसपालि यो क्लासमा जोइन हुनको लागि चाहिँ एउटा प्रेरणा मिलेको हो क्या हजुरबाट चाहिँ। र यदि अब अहिले मैले यो जति मैले अब प्र्याक्टिकल्लीमा त मैले अहिलेसम्म कति अब त्यस्तो धेरै केही गर्न पाएको छुइनँ, जुन यो थ्योरिकलीहरूमा मैले अध्ययन गर्दा ओर्दाखेरि एक किसिमको म आफैलाई पनि केही कुराहरू अब ज्ञान त कहिले पुरा हुँदैन, पूर्ण हुँदैन, तर जति मैले अब सिकेँ, अध्ययन गरेँ ओरे, क्लासबाट जाने ओरे, अग्रजहरूबाट सुने ओरे, अझ त्यसमा मैले होइन अब धेरै प्लस पोइन्ट लिँदै ओर्दै गएको छु। र कति कुराहरू मलाई यो किनकि मेरो यो साइडपट्टि यो फिल्डपट्टि सोच्दा पनि सोचेको थिइनँ, तर जुन तपाईँको अब आज फर्स्ट जुन दिन म फर्स्ट एटेन्ड भएँ एक किसिमको त्यो क्या आफैलाई नै एउटा उत्प्रेरणा भनौँ न एक किसिमको तपाईँ क्याच गरे जस्तो क्या, ताने जस्तो, ओहो लिउँ यो त जान्नै पर्ने रहेछ, यो त साधारण कुरा हेर्दा साधारण तर देखेको छ, यसले त दीर्घकालीन रूपमा केही न केही फाइदा दिएकै रहेछ भन्ने कुराहरू लाग्यो। लिँदै ओर्दै गर्दै ओर्दै गर्दा गर्दाखेरि जस आफूलाई अहिले अब कहीँ कहीँ म गएँ भने बाहिरतिर फिल्डहरूमा अथवा जहीँ जाँदा ओर्दाखेरि पनि कसैको अथवा घरहरूमा जाँदा ओर्दा पसलहरूमा जाँदाखेरि पनि एक किसिमको त्यो क्युरियोसिटी क्या, त्यो कतै गलत चाहिँ यहाँ ओहो यहाँ पो गलत रहेछ, यो डाइरेक्सन पो गलत रहेछ भनेर, तर मैले सेयर गरेको छुइनँ। अब जसले जे तरिकाले बसेको छ ओरेको छ सेयर त गरेको छुइनँ, तर म आफूले नै आफैले अनुभव त्यो ठाउँहरूबाट हेरेर त्यो डाइरेक्सनहरूबाट एक किसिमको अहिले म जुन अनुभव लिइरहेको छु, अब यसैलाई नै मैले अब दीर्घकालीन रूपमा पनि भनौँ न एक किसिमको ज्ञान, सायद अब म प्रोफेसनल हुन्छु हुन्न अब त्यो मलाई थाहा छैन, तर मैले जुन ज्ञान त लिएँ एटलिस्ट अरूलाई दिन सकिनँ भने पनि तर म आफ्नो भित्र आफ्नै फ्यामिली मेम्बरहरूभित्र भए पनि म दिने चाहिँ कोसिस गर्नेछु भन्ने लागेको छ गुरु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ हाम्रो रमेशजी, कति राम्रो सेवाको लागि हुन्छ, आर्थिक कुराको लागि हुन्छ अथवा अरू समाज कसरी नै यसलाई प्रयोग गर्न आफ्नो नाम कीर्ति फैलिन हजुरलाई पनि सहयोग गरोस्, म त्यही प्रार्थना गर्दछु। हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। त्यही भएर जसरी भए पनि हजुर यो क्षेत्रमा बढ्नुपर्छ र अरू कुरा हजुरलाई हेरौँ। अब आज यो कुरा हजुरले फिल गरेर राख्नुहोला कि हजुरले यही तरिकाले यही मार्गमा नि हजुर 1 वर्ष 2 वर्ष मात्रै अगाडि बढ्नुभयो भने हेर्नु हजुरको व्यक्तिगत जीवनमा कति चेन्ज आउँछ, पोजिटिभ चेन्ज आउँछ, यहाँको परिवारमा त पोजिटिभ चेन्जले कति सहयोग गर्छ, सम्बन्ध कति मिठो हुन्छ, काममा कतिवटा एउटा आधार प्राप्त हुन्छ, हजुरले आफैले फिल गर्न सक्नुहुन्छ। हेर्नु हामीले आफूलाई जहिले पनि एउटा मलाई आउँछ, म चाहिँ ठिक छु भन्ने खालको भावना आफ्नो हुनुपर्छ। हेर्नु उसले पनि त्यही ठानिरहेको हुन्छ, ऊ उसको अगाडि म कमजोर छु भनेर, अनि हामीले पनि त्यही ठान्ने दुइटै कमजोर भयो, त्यहाँले म पनि पावरफुल ऊ पनि पावरफुल होला, बरु हामी नलेज एक्सचेन्ज गर्ने खालको अवस्थामा होला भन्ने तरिकाले हजुर अगाडि बढ्नुपर्छ र आत्मविश्वास आत्मसम्मानलाई जहिले पनि हजुरले हाई राख्नुपर्छ। यो कुरा पनि मैले हजुरलाई गरेँ र धेरै धेरै धन्यवाद छ, हाम्रो कुरा सुनिदिनु भयो, अब हामीले केही सानो गुरु बनाइदिनु भयो र यो क्लास लिएर हजुरले गर्नुभयो। अन्त्यमा यहाँ सबलाई हार्दिक धन्यवाद। यहाँको व्यक्तिगत जीवनमा खुसी, आनन्द सबै कुरा प्राप्त होस् र अरूको जीवनमा पनि एउटा पोजिटिभिटी ल्याउने, वातावरण सकारात्मक बनाउने, मन सकारात्मक बनाउने र समग्रमा एउटा समाजलाई नै कन्ट्रिब्युसन गर्न सक्नेहरूको क्षमता प्राप्त होस्, त्यही म प्रार्थना गर्दै म यहाँहरू सबैलाई हार्दिक धन्यवाद भन्दै अन्तिममा बिदा हुन चाहन्छु।